अतिथिज्यूहरू र उपस्थित विशिष्ट महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। छौँ। यो कञ्चन पत्रकारिता पुरस्कार अक्षय कोष खास गरेर प्रतिष्ठित समाजसेवी व्यवसायी आदरणीय विमलमान गुभाजु र उहाँको परिवारले उहाँको स्वर्गीय बुबा वेदमान गुभाजुज्यू, त्यसै गरी स्वर्गीय आमा नेत्रकुमारी गुभाजुको स्मृतिमा स्थापना गर्नुभएको हो र दिवंगत आमा बुबा, त्यसै गरी सम्पूर्ण दिवंगत पत्रकारहरू र दिवंगत शहीदहरूप्रति सम्मान व्यक्त गर्दै र स्मरण गर्दै एक मिनट मौन धारणमा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। पनि म माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जानकारी गराइसकेको छु। यो जोखिमका बीचमा छौँ, त्यस कारणले गर्दा यो कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रम अगाडि बढाउने तर्खरमा छौँ। अबको क्रममा हामी मुख्य यो कार्यक्रमको एउटा महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ र खास गरेर यो जुन कञ्चन पत्रकारिता अक्षय कोष छ यो घोषणा गर्न लागिरहेका छौँ र त्यसभन्दा पहिला हाम्रो यो अक्षय कोष नियमावली रहेको छ, जुन हाम्रो पुरस्कारदाता प्रतिष्ठित व्यवसाय गरिदिनु हुन म पुरस्कारदाताको तर्फबाट अध्यक्ष एमबी आस्था मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। भन्दाखेरि यो पुरस्कारको घोषणा, अक्षय कोषको घोषणा पनि र पुरस्कार वितरण पनि एकै दिनमा परेको छ। यो अलि अहिले समयको कारणले गर्दाखेरि पनि यसो हुन गएको हो, केही समय ढिला हुन गयो, त्यस कारणले पनि हामी एकैचोटि यो कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम जुन हाम्रो नियमावलीमा हस्ताक्षर भइसके पछाडि लगत्तै हामी जुन यो अक्षय कोषको राशि 6 लाख रुपियाँ रहेको छ, 6 लाख रुपियाँको चेक हस्तान्तरण गरिदिनुको निम्ति म आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू र पुरस्कारदाताको तर्फबाट आदरणीय विमलमान गुभाजुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गरेर हामी यो अक्षय कोषको रकम चेक हस्तान्तरण हुँदैछ। धन्यवाद दिन चाहन्छु। कोषको घोषणा कार्यक्रम सम्पन्न भइसकेको छ। हामीले यसको नियमावली एक आपसमा आदान प्रदान पनि गरेका छौँ पुरस्कारदाता र हाम्रो सञ्चालक संस्था फोनिज गण्डकी प्रदेशको तर्फबाट। र अबको क्रममा हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई हाम्रो यो पहिचान पनि हो, यो हाम्रो सामुदायिक पहिचान पनि भनौँ, फेटा लगाएर स्वागत र सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय अध्यक्ष एमबी आस्था मगरज्यूलाई। प्रदेशको तर्फबाट एउटा स्वागत अनि सम्मान रहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी म आन्तरिक मामिला तथा कानुन मन्त्रालयका आदरणीय सचिवज्यू श्रीमान केदारनाथ शर्माज्यूलाई पनि म स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँ हालै मात्र सरुवा भएर हाम्रो मन्त्रालयमा सचिवको रूपमा आउनुभएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। व्यवसायी एवं समाजसेवी र विमलमान गुभाजु ज्यू र उहाँको परिवार, उहाँको परिवारको तर्फबाट खास गरी बुबा आमाको स्मृतिमा यो पुरस्कारको स्थापना भएको हो। म अलिकति हाम्रो दिवंगत बुबा आमाको बारेमा थोरै जानकारी मात्र म यहाँहरूको बिचमा गराउन चाहन्छु। र बुबाको नाम स्वर्गीय वेदमान गुभाजु, उहाँको जन्म विक्रम सम्वत 1986 वैशाख महिना 2 गते र उहाँको देहावसान 2067 साल जेठ 15 गते भएको थियो। त्यसै गरी आमा हुनुहुन्छ स्वर्गीय नेत्रकुमारी गुभाजु, उहाँको जन्म विक्रम सम्वत 1992 साल वैशाख 2 गते भएको थियो र उहाँको देहावसान 2073 साल साउन महिना 2 गते भएको थियो। उहाँहरू पोखरा 1 मोर्याटोल निवासी हुनुहुन्छ र उहाँको पुर्ख्यौली चाहिँ भक्तपुर रहेको छ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र खास गरी बुबा स्वर्गीय वेदमान गुभाजु धेरै सामाजिक र धार्मिक कार्यहरूमा एकदमै सक्रिय हुनुहुन्थ्यो। जस्तै सद्धर्म सभाको उहाँ अध्यक्ष भएर पनि उहाँले धेरै लामो समयसम्म सेवा गर्नुभयो र यो सामाजिक र धार्मिक कार्यहरूमा सक्रिय रूपमा सहभागी भइराख्दाखेरि उहाँलाई यो पोखरा उद्योग वाणिज्य सङ्घ, त्यसै गरी रोटरी क्लब, सद्धर्म सभाले चाहिँ उहाँलाई सम्मान पनि गरेको थियो। म यो उहाँको बारेमा, स्वर्गीय बुबा आमाको बारेमा यहाँहरूलाई म जानकारी गराएँ। यो छोटकरीमा जानकारी गराउँदै अबको क्रममा म ढिला नगरिकन बाँकी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यसै सिलसिलामा ढिला नगरिकन यो आजको जुन पुरस्कार हामी प्रदान गर्दैछौँ, यो पुरस्कार प्रदान गर्नका निम्ति हामीले फोनिज गण्डकी प्रदेशको तर्फबाट जुन यो जुन अक्षय कोष छ पुरस्कारको, अक्षय कोषको तर्फबाट सिफारिस गरेर गण्डकी प्रदेश, फोनिज गण्डकी प्रदेशले प्रतिभा छनौट समिति गठन गरे अनुसार हाम्रो प्रतिभा छनौट समितिको संयोजक हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष आदरणीय अधिवक्ता सुरेन्द्र थापा मगरज्यू। उहाँलाई म यो खास गरेर छनौटका सन्दर्भमा र हाम्रो पुरस्कृत व्यक्तित्वहरूका बारेमा पनि जानकारीसहित आफ्नो भनाइ राखिदिन हुनको निम्ति ड्यासमा आमन्त्रण गर्दछु।
प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका नेता तथा गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, सचिवज्यू, पुरस्कृत व्यक्तित्व र पुरस्कार स्थापना गर्ने महानुभावहरू र सम्पूर्ण साथीहरू, सबैभन्दा पहिला म पुरस्कार स्थापना गर्नुहुने गुभाजु परिवारलाई समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वर्ग छ वा छैन त्यो मान्छेलाई अझसम्म थाहा छैन, तर यस्ता पुण्य कामहरूले ती व्यक्तिहरूलाई स्वर्गको अझ उच्च स्थानमा पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यसो हुनाले जो हाम्रो पुरस्कार स्थापना उहाँको परिवारले गर्नुभएको छ, उहाँको आमा बाबा त्यो र प्रतिभा छनौट समितिमा हामी 5 जना व्यक्तिहरू रहेका थियौँ। हुमबहादुर गुरुङ फोनिज गण्डकी प्रदेशको इन्चार्ज हुनुहुन्छ, शान्ति गुरुङ उपाध्यक्ष नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुन्छ र एमबी आस्था यो फोनिज गण्डकी प्रदेशको अध्यक्ष र रुद्र शिरीष महासचिव र म समेत रहेको एउटा प्रतिभा छनौट समिति रहेको थियो। यो प्रतिभा छनौट समिति रहिसकेपछि हामीलाई कस्तो काम सम्पन्न भएको थियो, सुम्पनु भएको थियो भने एउटा राम्रो बगैँचामा गएर दुईटा फुल मात्र रोज्नु है भने जस्तो लाग्थ्यो। हामी गण्डकीको प्रतिभावान धेरै आदिवासी जनजाति पत्रकारहरूको त्यो फुलबारीमा प्रवेश गऱ्यौँ र प्रदेशभरिका 250 जना आदिवासी जनजाति पत्रकारहरू मध्येबाट प्रत्येक जिल्लाबाट एक एकजना प्रतिभा छनौट गरियो। त्यसपछि त्यो प्रत्येक जिल्लाबाट आएका प्रतिभाहरू बिचमा पनि फेरि विभिन्न कोणबाट गम्भीर रूपमा विचार विमर्श गरेर छलफल गरेर दुईजना प्रतिभाहरू हामीले छनौट गरेका छौँ र उहाँहरूको बारेमा म त्यति धेरै बोल्नु आवश्यक छैन, किन भन्दा तस्बिर आफै बोल्छ भने जस्तै पत्रकारहरूको यो काम गराइले आफै बोलेको अवस्था छ। तथापि यो दिनमा केही उहाँहरूको बारेमा भन्नु अपरिहार्य भएको हुँदाखेरि म उहाँहरूको बारेमा विशेष गरेर दुईटा प्रतिभाको बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। तीमध्ये रुद्रबहादुर थापा मगर जो कास्कीकै निवासी हुनुहुन्छ, उहाँको जन्मस्थान रूपा गाउँपालिका 6 मोरिया कास्कीमा 2010 साल असार 15 गते भएको थियो। अहिले पोखरा महानगरपालिका 7 सुन्दरमार्ग कास्कीमा बसोबास गर्नुहुन्छ। उहाँको पिता स्वर्गीय अनेकमान थापा मगर र स्वर्गीय विष्णुमाया थापा मगर उहाँको मातापिता हुनुहुन्छ भने राममाया थापा मगर उहाँको पत्नी हुनुहुन्छ। र पत्रकारिताको सुरुवात 2042 सालदेखि उहाँले गर्नुभएको थियो र सम्मान तथा पुरस्कारहरू पनि उहाँले यसभन्दा अगाडि प्रशस्तै पाउनुभएको छ। 58 सालमा गजेन्द्र भण्डारी स्मृति सृजनशील पत्रकारिता पुरस्कार, 2068 सालमा प्रेस चौतारी पत्रकारिता पुरस्कार, 2068 सालमै सनातन धर्म सेवा पुरस्कार, 2069 सालमा स्वास्थ्य पत्रकारिता पुरस्कार र 2071 सालमा नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी अञ्चलबाट पुरस्कृत हुनुभएको छ। त्यसै गरी जीवसिम साहित्य पुरस्कार 71 सालमा, आदर्शमा राष्ट्रिय दैनिक सम्मान 2072 सालमा, सिद्धार्थ स्मृति क्लब रूपाकोट मोरिया सम्मान 2073 सालमा र अद्वैत संस्था संरक्षण मञ्चद्वारा वेदान्त कविरत्न उपाधि प्रदान भइरहेको छ 2060 सालमा। र उहाँको कृतिहरू पनि छ। साहित्य विधामा उहाँ अत्यन्त क्रियाशील रहनु भएको छ। 2041 सालमा उहाँको चन्द्रबिन्दु भन्ने गीतिकाव्य प्रकाशित भएको थियो। त्यसै गरी 49 सालमा नाङ्गे उभिएको समय मुक्तक सङ्ग्रह प्रकाशित भएको थियो। अनि मगर भाषाको कविता सङ्ग्रह लाङ्गाके आर्मिटाङ मगर भाषा 50 सालमा प्रकाशित भएको थियो। ज्ञान सन्देश वेदान्त काव्य 2051 सालमा प्रकाशित भएको थियो। त्यसै गरी आत्मचिन्तन वेदान्त काव्य 63 सालमा र लखन थापा will ring Magar भाषाको लखन थापा गीति काव्य 71 सालमा र चटनी मुक्त सङ्ग्रह 74 सालमा प्रकाशित भएको थियो उहाँको। र उहाँ आबद्ध सङ्घ संस्थाहरूमध्ये केही सङ्घ संस्थाहरूमा उहाँ रहनुभएको थियो। नेपाल पत्रकार महासङ्घको केन्द्रीय पार्षद हुनुहुन्छ। पूर्व अध्यक्ष प्रेस सङ्गठन नेपाल साबिक प्रेस चौतारी नेपाल कास्की, संस्थापक अध्यक्ष नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज कास्की, अध्यक्ष नेपाल मगर पत्रकार सङ्घ कास्की, संस्थापक अध्यक्ष एयरपोर्ट टोल विकास संस्था पोखरा, अध्यक्ष पोखरा महानगर स्तरीय बाल संरक्षण समिति, अध्यक्ष मगर भाषा प्रतिष्ठान कास्की र पत्रिकाको संलग्नतामा अवलोकन राष्ट्रिय दैनिकदेखि आदर्श समाज राष्ट्रिय दैनिक, जनधारणा साप्ताहिक, परिस्थिति साप्ताहिक, हिमाली आवाज साप्ताहिक, खोज खबर साप्ताहिक, फेवा पोस्ट साप्ताहिक, कानुन खबर साप्ताहिकमा उहाँ आबद्ध हुनुहुन्छ। र यसै गरी अर्का पुरस्कृत व्यक्तित्व जो बागलुङको हुनुहुन्छ, प्रतिभाको हिसाबले बागलुङ र गण्डकी, हिजो बिहानको गण्डकी र पहिलाको बागलुङ अञ्चललाई हामीले समेटेर यो पुरस्कारको पुरस्कृत गर्ने जमर्को गरेको पनि थियौँ। र उहाँको ठेगाना बागलुङ नगरपालिका 3, लालीगुराँस चोक बागलुङ, जन्म 2026 साल 9/17 गते, बाबा लालचन्द्र राजभण्डारी, आमा शोभा राजभण्डारी, श्रीमती इना राजभण्डारी। र पुरस्कार र सम्मानमा उहाँले एबी न्युज टेलिभिजन, नन्दहरि स्मृति पुरस्कार, हरिलक्ष्मी पत्रकारिता पुरस्कार, टीका विद्या स्मृति पत्रकारिता पुरस्कार, कालिका भगवती गुठी पत्रकारिता पुरस्कार, एबी न्युज खबर गण्डकी प्रदेशतर्फ उत्कृष्ट पुरस्कार र पत्रकारिताको सुरुवात राजभण्डारीजीले 2045 सालदेखि सुरुवात गर्नुभएको छ। र उहाँको संलग्नता धौलागिरी सञ्चार क्लबको अध्यक्ष, नेपाल पत्रकार महासङ्घ बागलुङको संस्थापक, विद्या मन्दिर पुस्तकालय, कालिका भगवती गुठी व्यवस्थापन समिति, कालिका सहकारी संस्था, ढोरपाटन दैनिक सञ्चालक गरिराख्नु भएको अवस्था छ। र मैले उहाँहरूको प्रतिभाको बारेमा तपाईँहरू समक्ष केही शब्दहरू राखेँ र अन्त्यमा यो पुरस्कृत व्यक्तित्वहरूलाई पुरस्कृत गर्नु भनेको अझ बढी जिम्मेवार हौ, अझ बढी समाजप्रति योगदान दिउन् भनेर अनुशासनमा बाँध्नु पनि रहेछ। यो हाम्रो छनौट समितिको तर्फबाट पत्रकारिता क्षेत्रमा अझै उत्कृष्ट कार्य रहोस् भन्ने शुभ।